माछा आयो, माछा माछा हजुर।
डियर स्टुडेन्ट्स, हामी अब फिस फिलेट गर्ने तयारीमा छौँ। हामी फिस फिलेट गर्दैछौँ। फिस फिलेट गर्नको चाहिँ तपाईँ जस्तोसुकै माछालाई पनि हामी बोनलेस गर्नुलाई चाहिँ फिस फिलेट भन्छ। माछालाई चाहिँ बोनबाट सर्लक्क निकाल्ने एउटा विधिलाई चाहिँ फिस फिलेट भनेर भन्दो रहेछ। फिलेट भनेको चाहिँ पातलो सेप निकाल्नुलाई। अब हामी चाहिँ यो बोनबाट चाहिँ यसलाई डिबोन पनि भनिँदो रहेछ। बोनलेस, डिबोन, फिस फिलेट है। हामी सेफहरूले अथवा हाम्रो सिनियरहरूले हामीलाई भन्नुभयो भने चाहिँ कसैले डिबोन गर्नुहोस् भनेर भन्नु होला, कसैले फिस फिलेट गर्नुहोस् भनेर भन्नु होला। डिबोन गरेको फिसहरूलाई चाहिँ पातलो पातलो बनाएर काट्नुलाई फिस फिलेट पनि भनिँदो रहेछ। पहिला चाहिँ फिस फिलेट बनाउनुभन्दा अगाडि चाहिँ हामी के गर्दैछौँ त, डिबोन भनेको बोनलेस। ओके, अब बोनलेस बनाउनको लागि चाहिँ अब हामी फिस लिँदैछौँ। फिस लियो, फिस लिइसकेपछि फिसहरू कटिङ गर्दाखेरि जहिले पनि हामी ब्लू बोर्डमा कटिङ गर्ने गर्छौँ। यो ब्लू बोर्ड भनेको चाहिँ यो मोस्टली गरेर चाहिँ हामी सी फुडहरू कटिङ गर्नको लागि चाहिँ युज गर्ने गर्छौँ है। त्यसको लागि नै बनाइएको हुन्छ। अब यो फिस बोनलेस गर्नको लागि चाहिँ प्रायः जसो आफ्नो आफ्नै तरिका हुन्छ। अब म हजुरलाई दुई तिनवटा तरिका भनिदिन्छु, तपाईँलाई जुन सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। यसरी नै गर्नुपर्छ भन्ने छैन। काम गर्दाखेरि तपाईँलाई जुन कम्फर्ट हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी गर्दा बेस्ट। अब यो एकदम सजिलो बढी प्रचलनमा आएको चाहिँ एउटा यहाँनिर काटेर है, यहाँनिर काटेर पनि तपाईँले बोनलेस गर्न सक्नुहुन्छ। अनि त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको बोन मासु बोनदेखि चाहिँ मासु अलिकति बढी माथि निस्किन्छ अनि सर्लक्क निकाल्न सक्नु हुँदैन। अब तपाईँले टेलपट्टि यो पछाडिपट्टिको भागबाट काट्नुभयो भने चाहिँ हेर्नुहोस् है त, तपाईँले के गर्न सक्नुहुन्छ त, एकदम सजिलै जो कोहीले पनि सजिलैसँग चाहिँ फिसलाई चाहिँ बोनलेस गर्न सक्नुहुन्छ है। अब मैले यहाँनिर तपाईँको यी हल्का पिस कटिङ गरेँ, हल्का तपाईँहरूलाई देखाउनको लागि। यो यहाँ बिचमा चाहिँ एउटा बोन हुन्छ, त्यो बोनमाथि मैले यसलाई कटिङ गरेँ। गरिसकेपछि अब म यसलाई हल्का सुरुमा चाहिँ के गर्छु त, बोनभन्दा माथि अब यसरी हामीले काट्दाखेरि चाहिँ तपाईँको यहाँ तल बोन टच गऱ्यो भने चाहिँ के गर्छ त, क्यार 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 गर्छ। अब त्यो गरेन भने चाहिँ अब हाम्रो के भयो त, बोनलाई टच भएको हुँदैन। अब हामी त्यसको सर्लक्क माथिपट्टिबाट चाहिँ यसलाई कटिङ गर्दै जान सक्छौँ है त। यसरी हामी कटिङ गर्ने, हातलाई कसैले यसरी राख्न सक्नुहुन्छ, कसैले यस्तो गरेर यो मिडल थेम फिङ्गरलाई माथिपट्टि राखेर अनि कटिङ गर्न सक्नुहुन्छ, कसैले फिङ्गरको टुप्पो भागले मात्रै पनि यसलाई प्रेस गरेर अब हामी यसरी यसको बोन माथि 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 माथिपट्टिबाट तपाईँले यसरी डिबोन गर्न सक्नुहुन्छ यी सर्लक्क है। अब यो कटिङ गरिसकेपछि यसरी यो बोन ठ्याक्कै यहाँ बोन हुन्छ यी है। हेर्नुहोस् त, साउन्ड सुन्नु भएन, बोन मात्रै हुन्छ है। हाम्रो यहाँ चाहिँ बोन छैन है, सबै मासु सर्लक्क निस्केको हुन्छ है। यसरी कटिङ गरिसकेपछि अब तपाईँ लगभग लगभग यहाँनिरको हाम्रो स्पेस भनेको चाहिँ यहाँनिरसम्म हुन्छ। यहाँसम्म चाहिँ हामी के गर्न सक्छौँ त, यसलाई बोनलेस गर्न सक्छौँ है त। अब यसरी सर्लक्क निकाल्दै जाने। अब तपाईँको यतापट्टिबाट पनि यसरी स्वाट्ट त्यसै गरी कटिङ गरेर यसरी अब आफूले जसरी सजिलो लाग्छ त्यहाँबाट तपाईँ कटिङ गर्दै जान सक्नुहुन्छ है त। अब यति कटिङ गरिसकेपछि तपाईँको यहीँसम्म तपाईँले यो हेडनिरैबाट टाउकैसम्म तपाईँले के गर्न सक्नुहुन्छ, यसरी निकाल्न सक्नुहुन्छ। यहाँबाट स्वाट्ट छिनाइदिनु, छिनाइदिइसकेपछि तपाईँको यो छातीपट्टिको यी हड्डीलाई पनि यो करङ पनि छुटिन्छ है। यहीँबाट तपाईँले यसरी छुटाउन सक्नुहुन्छ यसरी। भनेपछि यसमा अब तपाईँको कुनै पनि किसिमको बोन छैन, बोन आउँदैन है। कुनै कुनै आएको खण्डमा यस्तो यस्तो चेक गर्ने, यो अलि एउटा दुईवटा टच भएछ, हामी यसलाई हल्का यसरी निकाल्न सक्छौँ। ओके, ल यति गरेपछि यो हाम्रो के भयो त, फिस बोनलेस भयो अथवा डिबोन भयो है। अब यसलाई हामी फिस फिलेट बनाउन पनि सक्यौँ, ग्रिल फिस गर्न पनि सक्यौँ, यतिकै पकाएर खान पनि सक्यौँ। बच्चाहरूलाई खुवाउनु छ भने यस्तै गरी डिबोन गरेर अब तपाईँ हामी सानो सानो पिस निकालेर यसरी फ्राई गरेर खान पनि सक्यौँ है। यसरी गर्नुभयो भने चाहिँ फिसहरू खाँदाखेरि चाहिँ हड्डीहरू अड्किनेबाट चाहिँ हामी धेरै बचत गर्न सक्छौँ है त। सेम पछाडिको पोइन्ट्स पनि सेम त्यस्तै गरी जुनसुकै फिसलाई पनि यसरी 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 हामी यो छातीको हड्डी निस्किन्छ, छातीको हड्डी माथि माथिबाट कटिङ गर्ने यसरी। अब हाम्रो लगभग यो पनि फिस एउटा पनि कतै पनि बोन तल पहेँलो पहेँलो ल्याएर चाहिँ आएको।
यति छिटै पाएको रह्यो।
पाक्यो है सर यो त।
फिस त नि एकदम फास्ट पाक्यो। लाइभ भइरहेको रहेछ। के चढ्नु त? यसो गरौँ, त्यो क्यामेरा यहाँ लिएर आएको।
यो सर किन सर?
यता फर्काएर मलाई।
ए, यता फर्काएको।
पकाएको चाहिँ।
ए, पकाएको ल।
बत्ती जोडेको भएकै।
बत्ती जोडेको चाहिँ नफर्काउनु।
यहाँ घरको एउटा बहिनी थियो नि, कहाँ जानुभयो? मैले यहाँ त्यो उयो पसलमा क्या सर।
ल, हाम्रो चिया पाक्दैछ यहाँ। अब फिस फ्राई पाक।